सकेको छैन। कति दिन भयो नखाएर हिँडेको, कति दिन भयो हिँड्दा हिँड्दै ढल्ने अवस्था आउँछ, अनि के गरी देख्ने राम्रो।
नानीको
म त बाबाआमाले नै सपोर्ट गर्छ, एक कल फोन गरेर कहाँ छस् नानी, के गरिरहेछस् भनेर कसैले सोध्छ मलाई, भेट्यो कि के गर्यो भनेर सोध्छ, कसैले सोध्दैन, कसैले मतलब गर्दैन मलाई। पुलिसहरूकोमा गए पनि त्यस्तै भन्छ। म आफ्नो इज्जत बेच्न सक्दिनँ, चोरेर खान सक्दिनँ होइन। काम पाएँ भने म जसले जस्तो काम लगाए पनि म गर्थेँ, तर इज्जत बेच्न सक्दिनँ। म मरेर त्यसलाई खुसी मिल्छ भने होइन, बच्चा लिन आओस्, म मरिदिन्छु, त्यो खुसी भएर बसोस् के, म त्यही भन्छु। मलाई त्यसले कतिचोटि भन्यो मेरो बच्चा लगेर घरमा छोडिदिए त चाहिँ सुके घर जा, सुके जा भनेर। मैले 10 महिना कोखमा बोकेर पाएको बच्चा म त्यत्तिकै बाटोमा फालेर कसरी हिँड्न सक्छु र? अब साथमा पैसा हुँदैन केही खानालाई, अब उसैको खोजीमा कहिले कता हिँडेको छु, कहिले कता हिँडेको छु।
खोज्नको लागि
के गरिदिने, के गर्न सक्छु र मैले होइन?
प्रश्न सोध्न मन लागेको।
भेटेँ भने त्यही हो, किन के कारणले यस्तो गर्यो, किन यस्तो भयो होइन, केमा चित्त बुझेन, त्यो मसँग आएर भनेको भए हुन्थ्यो भनेर भन्ने कोसिस गर्छु यदि भेटिएछ भने। न काहीँ के भयो कि भन्ने मलाई त्यही मात्रै डर लाग्छ। रातभरि निन्द्रा लाग्दैन, न खाने बेलामा न सुत्ने बेलामा। बच्चालाई मैले खाएँ, बच्चालाई आउने हो, बच्चा पनि बिमारी छ, कहाँ लग्ने के गर्ने केही थाहा छैन। त्यत्तिकै बेहोस भएर हिँडिरहेको छु, कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु। उपचार गर्नलाई हस्पिटल लिएर गएको, 10,000 डिपोजिट राख्नुपर्छ भनेर भने, त्यहाँनिर पैसा नभएर उपचारै नगरेको, यत्तिकै बसिरहेको छु।
हजुर,
नानी जन्मिँदा नानी नजन्मिने भन्दा राम्रै थियो, नानी जन्मेपछि छोरी भएपछि त्यहाँदेखि टाढा टाढा भएको के।
के भन्नुभयो त?
सुस्मिता थापा।
खास के समस्याले गर्दाखेरि चाहिँ मिडियासम्म आइपुग्नु भयो तपाईँ?
बुढाबाट बुढा बाहिर हुँदाखेरि अब राम्रै थियो, बिहे भएर बाहिर जानुभयो, बाहिर गएपछि म प्रेग्नेन्ट भएँ, त्यहाँपछि राम्रै कुरा भइरहन्थ्यो।
हजुर।
अनि 8 महिना 9 महिना लागेपछि अनि मलाई माइत जा भनेर भने है, माइत जा भनेपछि अनि म माइत गएँ।
हजुर।
अनि माइत गएपछि अनि म उतै खर्च पठाउँछु, यता मम्मी बाबाले हेर्न सक्दैन, बुढाबुढी छन् भनेर त्यस्तो त्यस्तो भनेर मलाई माइत पठायो। माइत गएपछि बच्चा भयो, बच्चा नहुन्जेलसम्म कुरा भइरहेको, बच्चा भएपछि के भयो भन्ने, अनि छोरा छोरा खालि छोरा भन्ने के उसले, अनि पेटभित्रै हुँदा पनि मेरो छोराको के छ हालखबर भन्ने सोध्ने त्यस्तो गरिरहन्थ्यो।
हजुर।
अनि त्यहाँपछि म ठिकै छ भन्थेँ। अनि पछि जन्मिसकेपछि के जन्म्यो भनेर फोन गरेँ, अनि त्यहाँदेखि छोरी भनेको त्यहाँदेखि कन्ट्याक्ट बिनमा छ। अहिले चाहिँ नेपाल आएको छ अरे भन्ने सुनेकोले म चाहिँ खोज्दै हिँडेको छु भनौँ न, कहाँ छ के छ भन्ने बुझ्नलाई।
हजुर, उहाँलाई चाहिँ छोरी भन्दा पनि छोरा चाहिने खालको कुरा गर्नुहुन्छ पहिलेदेखि हजुरसँग।
हजुर हजुर हजुर
अनि अहिले विदेशबाट आइसक्नुभयो भन्नुभयो हजुरले, होइन?
हजुर, आइसकेको खबर पाएर खोज्दै हिँडेको, मारेर फाल्छु यताउता भनेछ, जे गरे पनि उसको बच्चा हो, उसको जिम्मा लगाएपछि जेसुकै गरोस् भनेर खोज्दै हिँडेको।
हजुर। ए, हजुरलाई चाहिँ भन्नुभएको छैन आइसक्यो भनेर, हजुरले सुन्नु मात्र भएको हो।
नै मलाई सुनेको मात्रै हो।
हजुर, अनि हजुरको घर चाहिँ कता?
घर बेथानचोक गाविस, वडा नम्बर 4, यता पाटीखर्क भन्छ, पनौतीबाट माथि।
हजुर। हजुर। हजुर, उहाँबाट चाहिँ यहाँ श्रीमानलाई खोज्दै आउनुभएको काठमाडौँ।
मलाई त छोरी जन्मेपछि घरमै बस्नु नदिएको नि, माइतबाट घरमा आएपछि घरमै नबस भनेर त्यस्तो भनेको।
हजुर, के के भन्नुहुन्थ्यो उहाँले छोरी जन्मेपछि कस्तो कस्तो के के भन्नुहुन्थ्यो हजुरलाई?
अनि म बाहिर बाहिरै बसेको। के भन्ने, खालि अर्कोसँग लाग्यो भन्ने, जहिले जहिले त्यस्तो गर्ने। अनि
भनेपछि उहाँले छोरीलाई एकचोटि पनि देख्नु हेर्नु पनि भएको छैन, भेट्नु पनि भएको छैन?
भेटेको छैन। त्यही फेसबुकमा फोटोहरू राख्दा चाहिँ उसले चाहिँ, मैले फेसबुकमा फोटो राख्दाखेरि छोरीको फोटो राखेर फेसबुक खोल्दाखेरि चाहिँ त्यही फोटोलाई उसले डाउनलोड गरेर अनि अरू उसले प्रोफाइल राखेर रिक्वेस्ट गरेको रहेछ मलाई फेसबुकमा।
हजुर।
अनि यो बच्चा राखेको, मेरो बच्चाको फोटो राखेको पक्कै उही होला भनेर मैले म्यासेन्जर एक्सेप्ट गरेको थिएँ कि फेसबुकमा।
हजुर।
अनि एक्सेप्ट गर्दाखेरि त्यस्तो त्यस्तै कहिले के भन्ने कहिले के भन्ने, म बाँचेर आएँ भने छोरी भेट्न आउला रे, पछि पछि हुँदै गएपछि त्यस्तो भन्ने। पहिला त्यस्तो मारेर फालिदिन्छु यहाँ त्यहाँ भनेको मान्छेले अहिले आएर अब न भेट्न आयो न के गर्न आयो।
हजुर, अनि नानी जन्मिसकेपछि हजुरले सासू ससुरालाई भेट्नु भएन?
भएको गएको भेट भएको, घरमा गएको 15 दिनमा, 15 दिनमा सुत्केरी भएको 15 दिनमा माइतीबाट आएको।
हजुर, के भन्नुहुन्छ सासू ससुरा चाहिँ? हजुर।
माइतीमा न्वारन गर्नु हुँदैन, घरमै न्वारन गरिदिनुपर्छ अरे भनेर घरमा लिएर आउँदाखेरि मेरो बाबा पुऱ्याउन आउनुभएको थियो।
हजुर।
बाबा पनि 3 दिन बस्नुभयो। ज्वाइँले फोन गर्छ कि होइन, अब छोरी नातिनी लिएर आइदिएँ मैले, यसरी म जान्छु भनेर ज्वाइँले फोन गर्नुहुन्छ कि भनेर बोलेर एक वचन बोलेर जान्छु भनेर 3 दिन बस्नुभयो। तर एकपल्ट फोन पनि गर्नु भएन। सँगै जाने साथीकोबाट बुढीकोबाट कुरा गर्न खोज्दाखेरि बोल्दिनँ म, त्यो बाउसँग आएको रे, बाउसँगै निस्केर जाओस्, यहाँ त्यहाँ के के भनेर भनेछ। अनि मेरो घरमा नबस, यदि मेरो घरमा बसिस् भने म यतै मरिदिन्छु, यहाँ त्यहाँ के भनेर भन्ने कि मेरो लास आउँछ त्यस्तो भन्ने।
त्यो चाहिँ हजुरको श्रीमानले भन्नुभयो होइन?
हजुर, त्यस्तो भन्ने।
सासू ससुराले चाहिँ नानीलाई देखेर के भन्नुभयो, यतै बस भन्नु भएन हजुरलाई?
अनि केही नि भन्नु भएन।
हजुर।
जब छोराले नै हेर्दैन भने हामीलाई चाहिँ के, हामीले के गर्नु, तेरो कारणले गर्दा अब हाम्रो छोरा मर्छ भने त्यो नआउन्जेल कतै बाहिर बस भनेर त्यस्तो भन्ने।
हजुर, सासू ससुराले चाहिँ कहिले नाति नै चाहिन्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
नाति चाहिन्छ।
भन्नाले छोरी जन्म्यो नि त, छोरा नै चाहिन्छ।
हजुर, त्यस्तो केही भन्नु भएन। सासु ससुराले त जे भयो नि भगवान्ले जे दियो त्यही हात थाप्ने हो, त्यस्तो केही गर्नु भएन।
हजुर। हजुर। अनि हजुर उहाँबाट चाहिँ एक्लै आउनुभयो काठमाडौँसम्म खोज्दै उहाँलाई?
हजुर,
हजुर। कहाँ छ भन्ने खालको खबर पाएर आउनुभयो कि यत्तिकै खोज्छु भन्दै आउनुभयो?
यत्तिकै मेरो शङ्का लागेको ठाउँ अब पहिला पहिला काम गरेको ठाउँतिर यताउता छ कि त्यतातिर भन्ने शङ्काले आएको। अब कतै पनि फेला परेन। धेरै दिन भइसक्यो म यसरी खोज्दै हिँडेको, न खानु न पिउनु होइन।
हजुर।
बच्चासँग कहिले हिजो धुलिखेलदै हरायो अरे भनेर फोटोसोटो दिन जाँदा पनि त्यहीँ ढलेछ म त्यहाँनिर।
हजुर। अनि यहाँ आएर पुलिस चौकीमा केही रिपोर्टहरू केही गर्नुभयो?
यता काठमाडौँतिर त केही पनि गरेको छैन, उहीँ धुलिखेलमा मात्रै गरेको।
हजुर। अनि त्यहाँ रिपोर्ट गर्दाखेरि चाहिँ के भन्दै हुनुहुन्छ, छानबिन भइरहेछ, खोजिरहेछौँ भन्नु?
खोजिरहेको छु, तँलाई शङ्का लागेको ठाउँमा बुझ्दै गर भन्नुहुन्छ। अब यत्रो बच्चा बोकेर न साथमा पैसा छ न केही छ, न उसले खर्च दिए पो होइन, मसँग पैसा हुन्छ, यत्रो बच्चा बोकेर काम गर्न जाउँ कसैले काम दिँदैन, त्यही हो। उनीहरूले खोज्दै गर्नु यताउता।
अनि यहाँ चाहिँ कहाँ बस्दै हुनुहुन्छ हजुर?
अहिले म भक्तपुरमा भाइकोमा बसिरहेको। खर्च कसै गरी पनि बेहोरेको छैन, कसैले हेल्प पनि गरेको छैन होइन। यत्तिकै नानी बिमारी नानी बोक्छु, खोज्दै हिँडेको छु होइन। अब कहीँ भेटिँदैन, कोहीसँगबाट सम्पर्कमा आउँदैन, कसैको कोहीसँग छैन।
उसको साथीहरू कोही तपाईँसँग?
नेपाल आयो अरे भन्ने चाहिँ थाहा छ।
तपाईँहरूको लभ म्यारेज हो कि अरेन्ज हो?
लभ म्यारेजै हो, उता उसको घर परिवारबाट सल्लाहले हो, यता मपट्टिबाट चाहिँ म एक्लै हो।
इन्टरकास्ट थियो कि किन एक्लै?
इन्टरकास्ट भन्दा पनि अब म कार्की भएँ होइन, ऊ चाहिँ थापा भयो।
हजुर।
अब पानी चल्ने नै थियो।
थापा भने मगर, छेत्री थापा अनि कार्की कसरी उस्तै होइन र?
छेत्री उस्तै हो र।
त्यही पनि मान्नु भएन घर परिवारबाट।
घर परिवारबाट मानिरहेको थियो, म चाहिँ मैले चाहिँ नभने कि माइतीतिर चाहिँ नभनिकन बिहे गरेँ।
ए अनि तपाईँ घर जानु भएको छ नि केटाको कि छैन जानु?
गएको छु, मलाई बिहे गरेर उहीँ लगेको घरमै, अनि घरमै बसेर
अनि घर परिवारले चाहिँ के भन्नुहुन्छ? घरमा तपाईँको सासू ससुरा को को हुनुहुन्छ घरमा?
सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, देवर हुनुहुन्छ।
अनि के भन्नुहुन्छ सासू ससुरा देवरले चाहिँ?
केही भन्नुहुन्न, उनीहरू धेरै सोझो हुनुहुन्छ, केही भन्दैन।
उहाँहरूको कन्ट्याक्टमा चाहिँ आउनु भएको छ कि छैन अरे? घर
छैन भन्नुहुन्छ मैले सोद्धाखेरि।
घर कुन ठाउँ भन्नुभयो?
यता बेथानचोक गाविस वडा नम्बर 4 पाटीखर्क भन्छ,
पाटीखर्क भने यही काठमाडौँ जिल्ला हो?
जिल्ला काभ्रे पर्छ।
काभ्रे जिल्लामा।
हजुर,
अनि तपाईँ एकचोटि घर गएर फ्यामिलीसँग बुझ्दा पनि त हुन्थ्यो नि होइन?
बुझिरहेको छु मैले सबैतिर आफन्तहरू घर फ्यामिली सबैसँग बुझिरहेको छु। कतै पनि कन्ट्याक्टमा नभएको कारणले गर्दा चाहिँ कहाँ गयो के भयो होइन, न कतै के भयो कि भनेर।
कहिलेदेखि तपाईँहरूको कन्ट्याक्ट लेस भएको?
4 महिना भयो।
4 महिना भयो। यो नानी जन्मिने बित्तिकै।
हजुर हजुर।
नानी जन्मिँदाखेरि सुनाउनु भएको थियो, उहाँले के भन्नुभएको थियो, उहाँको रियाक्सन अथवा प्रतिक्रिया के थियो,
नानी जन्मिँदा नानी नजन्मिने भन्दा राम्रै थियो, नानी जन्मेपछि छोरी भएपछि त्यहाँदेखि टाढा टाढा भएको के।
के भन्नुभयो त? अनि छोरी जन्माइस् यताउति भन्नुभएको थियो र टाढा हुनुभयो कि?
त म्यासेजहरूमा फोन गरेर चाहिँ नभन्ने, म्यासेजहरूमा कहिले त पनि मरेको भए हुन्थ्यो, तेरो लागि म मरिसकेँ यहाँ त्यहाँ दुनियाँ भन्ने, मबाट के गल्ती भएको छ, मैले के गल्ती गरेँ भन्दाखेरि मेरो गल्ती म देखाउनु होइन, त्यो गल्ती यदि त्यो गलत बाटोमा हिँडिरहेको छु भने त्यो गलत नगरौँला अबदेखि होइन, के गर्दा ठिक हुन्छ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भन्दाखेरि पनि मलाई जवाफै नदिने अनि त्यस्तो गर्ने। अझै पनि के भन्न चाहन्छु भने कहाँ छ यदि हेरिरहेछ कसैले देख्नुहुन्छ चिन्नुहुन्छ भने होइन, मेरो अगाडि ल्याइदिने कोसिस गरिदिनु होइन। अब अरू त के भन्ने हो र, अगाडि आओस्।
मैले छोरी जन्माइस्, छोरी जन्माएकै कारण तँलाई चाहिँ मैले हेला गरेको भनेर भन्नुहुन्थ्यो कि अथवा तपाईँले छोरी जन्माएँ मलाई त्यही हुनाले हेला गर्यो भने तपाईँलाई जस्तो लागेको?
मलाई चाहिँ त्यस्तो लागिरहेछ होइन, छोरी जन्माएर यस्तो गरेको भनेर लागिरहेछ, तर उसले चाहिँ अब के कारणले गरिरहेछ त्यो थाहा छैन। छोरी चाहिँ उसले छोरी लिएर जाँदा चाहिँ पाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब फोन नगर्ने, अब इमोसीमा अनलाइनहरू नआउने त्यस्तो गरिरहेको थियो। अब छोरीकै कारणले हो जस्तो लागिरहेछ। अब त्यो त उसैलाई थाहा होला, मलाई थाहा छैन।
कुन जानुभएको थियो?
कुवेत गएको।
कुवेत जानुभएको थियो, नेपाल फर्किसक्नु भएको छ भन्ने खबर चाहिँ पाउनुभयो?
हजुर, खबर पाएको यस्तै 10-15 दिन जति भयो खबर पाएको मैले।
खबर दिने मान्छेले चाहिँ कन्ट्याक्ट नम्बर अथवा त्यो कहाँ बस्छ
नै त्यस्तो केही त दिएन, हामीसँग नि कन्ट्याक्टमा आएको छैन भनेर भन्यो कि।
आएको छ अरे भनेर चाहिँ सुनेको।
हजुर, बिहे भएको सालै गएको।
त्योभन्दा अगाडि रिलेसन राम्रो थियो, उहाँले राम्रो गर्नुहुन्थ्यो, यताउति केही सुन्नु भएको थिएन।
राम्रो थियो एकदम, धेरै राम्रो थियो। के खाइस् के गरिस् भनेर एकदम सोधिरहने होइन, भिडियो कल गर्ने, मैले खाएँ उसले खाने, मैले नखाए नखाने, त्यस्तो गर्ने, धेरै राम्रो थियो। अहिले यो बच्चा भएपछि चाहिँ यस्तो भयो।
एक्कासी बच्चा भएपछि चाहिँ कन्ट्याक्टै गर्न छोड्नुभयो, म्यासेज सेन्ड नगर्ने, अथवा उहाँ केहीमा पर्नु भएको थियो कि गाह्रो साह्रो तपाईँले बुझ्नु भएको थियो कि गाली गर्नु?
हजुर हजुर, बुझिरहन्थेँ, केही भएको थिएन त्यस्तो केही। मैले उसले जति नराम्रो शब्दमा उसले जति नराम्रो भने पनि मैले राम्रो यस्तो गर्नु हुँदैन
रिलेसन चाहिँ के बढी बिग्रियो जस्तो लाग्छ? छोरीकै कारण मात्रै हो त, अरू केही थियो?
त्यस्तै त्यही लाग्छ मलाई, अरू त मलाई केही पनि थाहा छैन।
अरू केही उहाँले यस्तो यस्तो केही भन्नुहुन्न,
नै
के कारणले छोडेको पनि भन्नुहुन्न, अरूसँग लागेको हो कि त्यो पनि थाहा पाउनु भयो?
अरूसँग लागेको भएरै यस्तो गरेको भन्छन् अरू अरूले चाहिँ। अब खै अब मसँग कन्ट्याक्ट पनि भएपछि बोल्थ्यो अरे अरू अरूसँग, जोसुकैसँग बोलोस् जे गरोस् होइन, तर मदेखि चाहिँ किन लुकेर बसिरहेछ, मैले के गरेको छु त्यस्तो होइन। जुन सम्बन्ध मसँग जोडेको थियो नि त्यसले जसरी हाँसी खुसी जोडेको थियो त्यो सम्बन्ध त्यसलाई मन्जुर छैन भने मेरो अगाडि आएर बरु मलाई यस्तोमा चित्त बुझेन, म तँसँगबाट अलग बस्न चाहन्छु, छोरी के गर्ने कसो गर्ने सरसल्लाह यसो गरे हुन्थ्यो, मेरो कन्ट्याक्टमा नआए नि घर परिवारको कन्ट्याक्टमा आए हुन्थ्यो भन्न खोजेँ मैले। त्यो
मान्छे छ छैन नै थाहा भएन तपाईँलाई।
थाहा छैन।
अब छोरी पनि दिनानुदिन ठुली हुँदैछ, बाबा खोज्ने बेला हुँदैछ।
बाबा खोज्थ्यो होला सायद, उपचार बेलामा पाएको भए, उपचारै पाएको छैन त्यसले। दिनरात रोएको रोइ गर्छ कति। म त रुँदा रुँदा मेरो त आँखामा आँसु पनि सुकिसक्यो कि अब त आँसु नै आउँदैन, मन यति दुख्छ। सुत्केरी भएको दिनदेखि रोएको 4 महिना भइसक्यो उसैको टेन्सनले गर्दाखेरि होइन। कति खोज्ने हिँड्नु, कहाँ गर्नु, कतिजनाबाट कन्ट्याक्ट गर्न कोसिस गरेँ तर कहीँबाट फेला परेन कि कतैबाट। यदि म अर्कोसँग लाग्थेँ, अर्को हुन्थ्यो भने म त्यसको छोरी लगेर त्यसको घर देखेको थियो, त्यसको छोरी लगेर छोडिदिएर हिँड्थेँ होला। मैले त्यस्तो गर्न सकिनँ किनकि म एकचोटि बिहा गरेपछि म अर्कोचोटि त्यस्तो सम्बन्धमा जोड्न सक्दिनँ।
सुत्केरी मान्छे हामीले तपाईँको अवस्था पनि देखेका थियौँ। तपाईँ
एक वचन मलाई के खाइस् कहाँ छस् बच्चा कस्तो छ भनेर एक वचन सोद्धा पनि सोधेन है।
आफूले नखाँदाखेरि नखाने मान्छे
एक्कासी त्यस्तो भएपछि अनि कसरी माया मार्न सक्ने। अहिले पनि मान्छेहरूले त्यसलाई वास्ता छैन भने त किन यसरी धाउँछस् भन्छन् मलाई कतिजनाले। आफूले माया गरेको मान्छे होइन, ऊ रिसको झोकमा आएर दुई वचन नराम्रो भन्यो भन्दा उसको खोजीनीति गर्नु त भएन नि मैले होइन। खोजीनीति नगरिकन बस्नु त सकिँदैन, खोजीनीति गरेको छु, काहीँ फेला पर्दैन, न काहीँ के भयो कि भन्ने मलाई त्यही मात्रै डर लाग्छ। रातभरि निन्द्रा लाग्दैन, न खाने बेलामा न सुत्ने बेलामा। बच्चालाई मैले खाएँ बच्चालाई आउने हो, बच्चा पनि बिमारी छ, कहाँ लग्ने के गर्ने केही थाहा छैन। त्यत्तिकै बेहोस भएर हिँडिरहेको छु, कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु, कहिले कसको गाडीमा लिफ्ट मागेर हिँड्छु। अब साथमा पैसा हुँदैन केही खानलाई, अब उसैको खोजीमा कहिले कता हिँडेको छु कहिले कता हिँडेको छु, त्यस्तै भइरहेछ।
खोज्नको लागि उसको पुरानो नम्बरमा ट्राई गर्नुभयो नेपाल,
उसको पुरानो नम्बरमा ट्राई गरेको लाग्दैन, फोनै लाग्दैन। ऊ जहाँ भए पनि मेरो अगाडि आओस् या घर परिवारमा जाओस् होइन, एकचोटि मलाई भेटोस्, म केही गर्दिनँ, मैले के गर्न नि के नै सक्छु र होइन,
तर एकचोटि हेर्नु मन छ।
एकचोटि भेट्न मन छ।
भेट्नुभयो भने के भन्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ? अथवा अहिले म केही पनि गर्दिनँ भन्नुभयो होइन, प्रश्न पनि सोध्न मन लागेन।
के गर्दिनँ, के गर्न सक्छु र मैले होइन। भेटेँ भने त्यही हो, किन के कारणले यस्तो गर्यो, किन यस्तो भयो होइन, केमा चित्त बुझेन, त्यो मसँग आएर भनेको भए हुन्थ्यो भनेर भन्ने कोसिस गर्छु यदि भेटिएछ भने।
हामीले तपाईँको अवस्था हेरेका थियौँ, तपाईँ राम्ररी यसरी बस्न पनि सक्नु भएको छैन।
सकेको छैन, कति दिन भयो नखाएर हिँडेको, कति दिन भयो हिँड्दा हिँड्दै ढल्ने अवस्था आउँछ, अनि के गरी देख्ने राम्रो। म त बाबुआमाले नै सपोर्ट गर्छ, एक कल फोन गरेर कहाँ छस् नानी के गरिरहेछस् भनेर कसैले सोध्छ मलाई, भेट्यो कि के गर्यो भनेर सोध्छ, कसैले सोध्दैन, कसैले मतलब गर्दैन मलाई।
नानीको
पुलिसहरूकोमा गए पनि त्यस्तै भन्छ, हामीले खोजिरहेको छौँ, तैँले चिनेको ठाउँमा खोज्दै गर भन्छ। मसँग पैसा हुनु पऱ्यो, मसँग गाडी हुनु पऱ्यो, के हुनु पऱ्यो, मैले खोज्दै हिँड्नलाई होइन। अर्काको गाडीमा हिँड्न पैसा लाग्छ, पैसा मैले कहाँबाट ल्याउनु? काम पाएदेखि म काम गर्थेँ, म आफ्नो इज्जत बेच्न सक्दिनँ, चोरेर खान सक्दिनँ होइन। काम पाएँ भने म जसले जस्तो काम लगाए पनि म गर्थेँ, तर इज्जत बेच्न सक्दिनँ। त्यसको लागि म मेरो आफ्नो ज्यान, यदि म मरेर त्यसलाई खुसी मिल्छ भने होइन, बच्चा लिन आओस्, म मरिदिन्छु, त्यो खुसी भएर बसोस् के, म त्यही भन्छु।
बच्चाको मायाले अल्झाइरहेको छ।
बच्चाको मायाले अल्झाइरहेको छ कि मलाई बच्चा छोड्न सक्दिनँ म। मलाई त्यसले कतिचोटि भन्यो मेरो बच्चा लगेर घरमा छोड्दै त जेसुकै घर जहाँसुकै जा भनेर। मैले 10 महिना कोखमा बोकेर पाएको बच्चा म त्यत्तिकै बाटोमा फालेर कसरी हिँड्न सक्छु र? मलाई एकदम गाह्रो भइसक्यो, टाउको एकदम भारी भयो, म बोल्न सक्दिनँ। अन्तिममा के भन्छु भने जसरी हुन्छ जहाँ छ कोही कसैले देख्नु भएको छ, यदि यो न्युज हेरिरहेको छ भने मेरो अगाडि आओस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हामी तपाईँको श्रीमानको फोटो पनि
फोटोसोटो छ सबै मसँग।
हामी लिएर फोटो सार्वजनिक गर्नेछौँ।